नै जङ्गलमा आगो लगाउने गर्दछन् भन्ने सुन्दा तपाईलाई पनि अचम्म लाग्न सक्छ। यसमा अचम्म मान्नुपर्ने कुनै कारण नै छैन, किनकि यो एकदमै सत्य हो। जङ्गलमा रहने केही चराहरूले नै आफू बस्ने जङ्गलमा आगो लगाउने गर्दछन्। हुन त आफै बस्ने जङ्गलमा पन्छीहरूले आगो लगाउँछन् भन्ने सुन्दा केही अनौठो पनि लाग्न सक्छ, तर यो तथ्य वैज्ञानिक रूपमै प्रमाणित गरिसकेका छन्। जुन पन्छीलाई हामी सुन्दर र प्यारो मान्ने गर्छौं, तिनीहरू नै आफ्नो स्वार्थ पूरा गर्न जङ्गलमा रहने अन्य प्राणीको ज्यान लिने गर्दछन्। यिनीहरू यतिसम्म मतलबी हुन्छन् कि अरूको घर डढाएर आफू आनन्द लिने गर्दछन्। त्यसो भए आखिर चराहरूले किन जङ्गलमा आगो लगाउँछन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चराहरूले आफै बस्ने जङ्गलमा किन र कसरी आगो लगाउँछन् र आफू जस्तै जङ्गली प्राणीको ज्यान लिने गर्दछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1980 का एकजना फायर फाइटर क्याकुडु नेसनल पार्कमा आगो निभाउन पुगेका थिए। त्यहाँ उनले केही यस्ता दृश्य देखे जसका कारण उनी निकै अचम्ममा परे। उनले एउटा पन्छीले बलिरहेको दाउरोको झिक्रो चुच्चोले च्यापेर लगेको देखे। उक्त पन्छीले त्यो बलिरहेको बिरुवाको हाँगो यस्तो स्थानमा लगेर खसाल्यो जहाँ कुनै आगो लागेको थिएन र घना जङ्गल थियो। त्यसपछि त्यो क्षेत्रमा पनि भीषण आगो लाग्न सुरु भयो। सुरुमा त फायर फाइटरलाई पनि गल्तीले यस्तो भएको होला भन्ने लागेको थियो। सायद गुण बनाउन लगेको झिक्रामा आगो देखेपछि उक्त पन्छीले चुच्चोबाट खसाल्दा यस्तो भएको हुनुपर्छ भन्ने अनुमान गरेका थिए। तर हेर्दा हेर्दै अर्को चराले पनि त्यस्तै गर्न थाल्यो र अर्को ठाउँमा पनि आगो लाग्यो। के चराहरूलाई आगलागीबाट हुने परिणाम थाहा हुँदैन वा तिनीहरू यति धेरै समझदार हुन्छन् कि त्यसको परिणाम राम्ररी जानकारी हुन्छ? यो बहसको विषय थियो। तर पन्छीहरूले त्यसबाट निस्कने परिणाम थाहा पाएरै यस्तो गरिरहेका थिए। सेतो, कालो र खैरो चिल र बाज जस्ता चराहरूले जङ्गलमा आगो लगाउने र आफै फैलाउने काम गर्ने गर्दछन्। अब तपाईँ सोचिरहनु भएको होला कि यी चराहरूले आगो कहाँबाट ल्याउँछन् त? न त उनीहरू सलाई कोर्न जान्दछन्, न ढुङ्गा ठोकाएर आगो नै निकाल्न सक्छन्। तर पनि उनीहरू आगो लगाउँछन्। हो, यी पन्छीहरू आफै आगो बाल्दैनन्, तर यी पन्छीहरू कहीँ कतै आगो लागेको देखेमा त्यहाँबाट आगोको छेस्का बोकेर लैजाने गर्दछन् र जहाँ खर र सुकेका पत्करहरू हुन्छन् त्यहाँ लगेर छोड्ने गर्दछन्। यस्तो आगो प्राय जब बिजुली चम्केर चट्याङ पर्दा कुनै जङ्गलमा लाग्न सक्छ अथवा मानिसहरूले नै कहीँ कतै आगो बालेर छोडेको पनि हुन सक्छ। यसरी कहीँ कतै आगो लागेको देखेमा यस्ता पन्छीहरूले आगोको मुस्लो कम नहुन्जेल प्रतीक्षा गर्दछन्। त्यति बेलासम्म यिनीहरू कतै टाढा बसेर आगलागीको दृश्य हेरिरहन्छन् र बलिरहेका झिर्का निकाल्न सक्ने भएपछि आफूले आगो लगाउन चाहेको ठाउँमा लगेर बलिरहेका झिर्का खसाल्ने गर्दछन्। अब प्रश्न उठ्छ कि लाखौं पशुपन्छीको घर मानिने जङ्गलमा ती चराहरूले कसरी आगो लगाउँछन् त? के अन्य जनावरहरू आगोमा जलिरहेको देख्दा यी चराहरूलाई मजा आउँछ? वास्तवमा यस्ता पन्छीहरूले जङ्गलमा आगो लगाउनुको रहस्य निकै अनौठो छ। त्यसो त जब यी पन्छीहरूले जङ्गलमा आगो लगाउँछन् र जङ्गलमा आगो फैलन्छ तब यी पन्छी टाढा बसेर कुन कुन जनावर कहाँ कहाँबाट निस्कन्छन् भनेर हेर्ने गर्दछन्। त्यसपछि ती चराहरूले आगोले पोलिएका जनावरको मासु मजाले खाने गर्दछन्। शिकार पाउनका लागि उनीहरू कहाँ आगो धेरै छ, कहाँबाट राम्रो शिकार निस्किरहेको छ भन्ने कुरा ध्यान दिएर निगरानी गर्ने गर्दछन्। यति मात्रै होइन, उनीहरू आफूले खाने जनावर आगोले धेरै नडरोस् र आफूलाई पनि आगोले नोक्सान नपुर्याओस् भन्नेमा पनि चनाखो रहने गर्दछन्। वास्तवमा यी पन्छीले आफ्नो खाना जुटाउनका लागि जङ्गलमा आगो लगाउने गर्दछन्। घना जङ्गलमा केही जनावरहरू लुकेर बस्ने गर्दछन् र धेरै समयसम्म बाहिर निस्कँदैनन्, जसका कारण यी पन्छी भोकै हुने गर्दछन्। आफ्नो भोक मेटाउनका लागि यी चराहरूले जङ्गलमा आगो लगाउने उपाय निकालेका हुन्। जब जङ्गलमा आगो लाग्छ तब उनीहरूका लागि पेट भर्ने राम्रो अवसर प्राप्त हुन्छ। कतिपय अवस्थामा त यी चलाख पन्छी मानिसले बालेका दाउरा ल्याएर पनि जङ्गलमा आगो लगाउने गर्दछन्। वैज्ञानिकहरूले जङ्गलमा आगो लगाउने यस्ता पन्छीका बारेमा केही समय पहिले पत्ता लगाएका थिए, तर अस्ट्रेलियाका जनजातिहरूले त यसका बारेमा हजारौं वर्ष पहिले नै पत्ता लगाइसकेका थिए। यसको मतलब के हो भने यी पन्छी हजारौं वर्षदेखि जङ्गलमा यसरी नै आगो लगाएर आफ्नो पेट भरिरहेका छन्। एकातिरबाट हेर्ने हो भने यो कार्य धेरै गलत हो, तर पन्छीले आफ्नो पेट भर्नका लागि यस्तो गरिरहेका हुन् भन्ने दृष्टिकोणबाट हेर्ने हो भने यो सही पनि हो। अर्को कुरा, मानिसले पनि त जङ्गलमा रहने जनावरको वास्ता नगरी आफ्नो फाइदाका लागि बेपरवाह जङ्गल फडानी गर्दै आइरहेको छ। कतै यी पन्छीले पनि मानिसबाटै आफ्नो स्वार्थ पूरा गर्ने सहज तरिका सिकेका त होइनन्?
म्यारोबो स्टक्स नामक चरा पनि यही मौकाको फाइदा उठाउने अर्को चलाख पन्छी हो। जब कालो काइट, सेतो काइट र खैरो बाजले जङ्गलमा आगो लगाउँछन् तब यो पन्छी पनि त्यहाँ गएर जलेका किरा फट्याङ्ग्रालाई आफ्नो आहार बनाउने गर्दछ। त्यसैले यी पन्छी पनि आगो लागेको ठाउँ खोज्दै त्यहाँ पुग्ने गर्दछन्। केवल पन्छीले मात्र यस्तो गर्दैनन्, रतुल र बेयरले पनि यस्तै गर्ने गर्दछन्। यिनीहरू पनि आगोबाट भागिरहेका जनावरहरूलाई आफ्नो शिकार बनाउने गर्दछन्। यहाँ जान्नुपर्ने अर्को विषय के पनि छ भने सबै जनावर आगोबाट बच्न भाग्ने गर्दैनन्। आगोबाट बच्ने उनीहरूको आफ्नै तरिका छ। एम्फिबियनले आफूलाई जमिनमुनि लुकाउने गर्दछ भने मुस पानीमा जाने गर्दछ र आगो निभ्ने प्रतीक्षा गर्दछ। तर कंगारूको शैली अरूको भन्दा फरक छ। उनीहरू आगो लागेको स्थानमै गएर कब्जा जमाउने गर्दछन्, किनकि एकपटक आगो लागेको ठाउँमा फेरि तत्काल आगो लाग्दैन भन्ने उनीहरूलाई थाहा छ। अब एकछिन चर्चा गरौँ सधैँ मस्त रहने चिम्पान्जीको। यिनीहरू केही हदसम्म मानिसले जसरी नै सोच्ने गर्दछन्। उनीहरूलाई आगोबाट कसरी बच्नुपर्छ भन्ने जानकारी हुन्छ। गोफर टोटोइज नामक कछुवा विशेष प्रकारको प्रजाति हो। यसले जङ्गलमा यस्ता खाडल खन्ने गर्दछ जसमा एकसाथ 360 प्रकारका प्राणीले आश्रय लिन सक्छन्। आपतकालीन अवस्थामा यस्ता खाडलमा सर्पदेखि मुसासम्म लुक्न सक्छन्। यो त भयो जङ्गलको कुरा। पावर हाउसमा आगो लगाउने पनि यिनै पन्छी हुन्। अहिलेका पावर हाउस निकै सुरक्षित छन्, तर पहिलेका पावर हाउस यति सुरक्षित थिएनन्। बिजुलीको तारमा धेरै पन्छी बस्थे र तिनीहरू उड्दा दुईवटा तार जोडिएर आगो लाग्ने गर्दथ्यो। त्योभन्दा पनि पुरानो समयमा जाने हो भने चराहरूको प्रयोग कुनै सहरलाई आफ्नो नियन्त्रणमा लिनका लागि गर्ने गरिन्थ्यो। पुरानो समयमा किभान रस नामक सहरमा ओल्गा नामक राजकुमारी थिइन्। उनले यसगोरिस्तान सहर कब्जा गर्नका लागि चराको प्रयोग गरेकी थिइन्। जङ्गलमा रहने।